दोस्रो संशोधन विधेयक 2080 को छलफलमा छौँ र मेरो केही धारणाहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त यो विधेयकले परिकल्पना गरेको जुन ब्याङ्किङ कारोबार अन्तर्गतको कसुरहरू छ त्यसमा चाहिँ यो चेक बाउन्सलाई मात्र समेटेको जस्तो देखिन्छ। थोरै मैले सैद्धान्तिक पक्ष थोरै मात्र राख्न चाहन्छु। यहाँनिर चाहिँ यो जुन बैंकिङ सम्बन्धीका अन्य थुप्रै कारोबार सम्बन्धीका कसुरहरू हुन सक्छन्, जस्तै र अन्य विषयहरू जस्तै आरोपीको मृत्यु भएमा के गर्ने, अन्तर्राष्ट्रिय प्रचलनमा रहेको अग्रिम जमानतको विषय, अनुसन्धान नगरिकन सञ्चालक पदाधिकारीलाई विपक्षी बनाई पक्राउ गर्ने लगायतका विषयहरू चाहिँ समेटिएको छैन। यो हामीले सैद्धान्तिक छलफलमा संसदमै पनि राखेका थियौँ। अब म चाहिँ केही मेरा संशोधनहरूमा प्रवेश गर्न चाहन्छु। हाम्रो संशोधन विधेयकको दफा 2 को खण्ड च मा सहकारी संस्था वा सङ्घ को सहकारी बैंक भनेर परिभाषा समेटिएको छ, जस अन्तर्गत चाहिँ 2074 सहकारी ऐनमा व्यवस्था भए बमोजिम नेपालमा स्थापित भई नेपाल राष्ट्र बैङ्कबाट बैंकिङ कारोबार गर्न स्वीकृति प्राप्त गरेका सहकारी सङ्घ वा संस्था वा सहकारी बैंक सम्झनुपर्छ भनेर चाहिँ मैले संशोधन राखेको छु। किनभने यो हाम्रो सहकारी संस्था वा सहकारी ऐन 2048 को दफा 26 को उपदफा 2 बमोजिम नेपाल राष्ट्र बैङ्कबाट बैंकिङ कारोबार गर्न स्वीकृति प्राप्त गरेका सहकारी संस्था वा सङ्घ सम्झनुपर्छ भनेर चाहिँ यो मूल ऐनमा व्यवस्था भएको छ। मूल ऐनपछि संशोधन विधेयकमा चाहिँ 2074 को सहकारी ऐन बमोजिम सहकारी बैङ्कलाई चाहिँ समेटियो, तर 2074 सहकारी ऐनले चाहिँ सहकारी बैङ्क, सहकारी संस्था र सङ्घलाई चाहिँ फरक फरक एन्टिटीको रूपमा हेरेको छ र फरक फरक एन्टिटी भनेर परिभाषित गर्दै गर्दाखेरि ती संस्था र सङ्घबाट पनि बैंकिङ कारोबार हुन सक्ने र त्यसबाट हुन गएको कसुरहरू चाहिँ यो विधेयकमा नसमेटिने जस्तो एउटा हाम्रो पोलिसी ग्याप हुनसक्छ, त्यो भएर त्यो चाहिँ समेटियोस् भनेर म यहाँ भन्न चाहन्छु। त्यसै गरिकन दफा 2 कै यमा परिवारको सदस्य भनेर चाहिँ डिफाइन गरिएको छ, जस अन्तर्गत परिवारको सदस्य भन्नाले बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयर धनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजमेन्ट वा म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्तिको सङ्गोलमा रहेका पति, पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु, आमा, सौतेली आमा भनेर लेखिएकोमा मैले त्यसमा चाहिँ सौतेलो बाबु पनि थप्नुपर्छ भनेर राखेको छु। अब यहाँ किन राखियो भन्दाखेरि मैले एउटा मूल ऐनको दफा 9 तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। मूल ऐनको दफा 9 मा बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने भनेर व्यवस्था छ र त्यस अन्तर्गत चाहिँ परिवारको सदस्यले पनि यो दुरुपयोग गर्न पाउँदैन र त्यस सम्बन्धीको चाहिँ सजाय व्यवस्था गर्दै गर्दाखेरि यसको ऐनले चाहिँ, मूल ऐनले चाहिँ कुनै पनि महिलाले चाहिँ दोस्रो विवाह पनि गर्न सक्छिन् है भन्ने किसिमको परिकल्पनै नगरेको हो कि जस्तो यहाँ देखिएको छ। त्यो कारणले हामीले सौतेलो बाबु पनि थप्नुपर्छ। अब कुनै पनि एउटा खातावाला अथवा धारक भनौँ न कसुर गर्ने व्यक्ति चाहिँ परिवारको कुनै सदस्यसँग बसिरहेको छ र परिवारको सदस्यबाट त्यो कसुर भएको छ र त्यस अन्तर्गत चाहिँ उसको सौतेलो बाबु नाता परेको छ भने त अब आमाले दोस्रो विवाह गरेको छ, सौतेलो बाबासँगै बसेको छ भने उसलाई चाहिँ समेट्नुपर्छ कि पर्दैन त? कानुनको दायरामा चाहिँ त्यो सम्बन्धलाई पनि ल्याउनुपर्छ होइन। कानुन बनाउँदै गर्दा, विधेयकहरू बनाउँदै गर्दा ऐन चाहिँ लैङ्गिक रूपले तटस्थ रहनुपर्छ। लैङ्गिक समानता यहाँ आवश्यक भएको कारणले चाहिँ मैले यो राखेको छु। अर्को कुरा के भन्दाखेरि यो जुन स्पष्ट रूपले यो मूल ऐनको दफा 9 ले जुन अङ्गीकार गरेको छ, सेयर धनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्ति वा संस्थाको परिवारका सदस्य भनेको छ नि त। भनेपछि कुनै पनि संस्थाको उच्चतम निकायमा चाहिँ पुरुष मात्र हुन सक्ने र पुरुषको चाहिँ दोस्रो श्रीमती मात्र हुन सक्ने किसिमको चाहिँ परिकल्पना गरेको छ। यहाँ पनि लैङ्गिक विभेदता मैले यहाँ देखेँ, त्यो कारणले यहाँ मैले चाहिँ यो संशोधन राखेको छु। त्यसै गरिकन दफा 2 कै ठमा धारकको परिभाषामा चाहिँ संस्था पनि थप गर्नुपर्छ, किनभने त्यहाँ जुन संशोधन प्रस्तुत गरिएको छ त्यसमा चाहिँ धारक भन्नाले आफ्नो नाममा काटिएको चेक प्राप्त गरी सो चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी पाउने हक मानिएको व्यक्ति मात्रै लेखिएकोमा मैले चाहिँ व्यक्ति वा संस्था पनि थप गर्नुपर्छ, किनभने संस्था पनि धारक हुन सक्छ र संस्था धारक हुँदै गर्दाखेरि त्यो चाहिँ छुट्न सक्ने सम्भावना हुन्छ, यसलाई समेटियोस्। त्यसै गरिकन दफा 3 को उपदफा, दफा 3 को खण्ड क को उपखण्ड 6 भनेर चाहिँ संशोधन विधेयकमा छ। त्यो उपखण्ड 6 पछि मैले एउटा उपखण्ड 7 थप गरेर उपखण्ड क्रम मिलाउने भनेर राखेको छु। त्यो संशोधनमा मैले प्रस्तुत गरेको संशोधन चाहिँ यस प्रकार छ। उपदफा 6 बमोजिम खातावालाले धारकलाई भुक्तानी दिएपछि त्यस्तो भुक्तानीको जानकारी प्रमाणसहित खातावालाले सम्बन्धित बैङ्कलाई दिनुपर्नेछ र खातावालाबाट जानकारी प्राप्त भएपछि बैङ्कले धारकसँग सम्पर्क गरी त्यस्तो भुक्तानीको पुष्टि गर्नुपर्नेछ। त्यसरी जानकारी प्राप्त भएपछि त्यस्तो भुक्तानीको अभिलेख राख्ने व्यवस्था सम्बन्धित ब्याङ्कले मिलाउनु पर्नेछ भनेर राखेको छु। अब ब्याङ्किङ कारोबारको तीनवटा एन्टिटी, ब्याङ्क, धारक र खातावाला, तिनै पक्षलाई चाहिँ हामीले जिम्मेवार बनाउन जरुरी छ। यो उपदफा, यो दफा 3ले जुन प्रस्तुत गरेको छ, कुनै पनि धारक चाहिँ ब्याङ्कमा गएर भुक्तानी लिन गइसकेपछि त्यो ब्याङ्कको खातामा पैसा नभएपछि ब्याङ्कले चाहिँ 30 दिनको म्याद दिएर खातावालालाई जानकारी दिने व्यवस्था राखिएको छ। त्यसपछि चाहिँ 3 दिनभित्र चाहिँ उसले दिइसक्नुपर्ने भनेर जुन लेखिएको छ नि, प्रमाणित गर्ने भनेर। कस्तो हुनसक्छ भन्दाखेरि कुनै कुनै केसमा चाहिँ एउटा व्यक्ति ब्याङ्कमा गयो, भुक्तानी उसले पाएन, भुक्तानी नपाएपछि ब्याङ्कले त्यहाँ चेकको पछाडि लेखेर दिएको छ, 30 दिन म्याद दिएर खातावालालाई इन्फर्म गरेको छ होइन, तर धारक चाहिँ फेरि उस ब्याङ्कमा फर्केर गएन अथवा बिचमा कुनै पनि कारणले उसले चाहिँ प्राप्त गर्न सकेन भुक्तानी भने उपदफा 6 संशोधनले प्रस्तुत गर्दै गर्दा के भनेको छ भने त्यो जुन म्याद दिएको छ त्यो म्यादको समयमा कुनै पनि बेला चाहिँ खातावालाले धारकलाई दिएको चेक फिर्ता लिएर उसलाई चाहिँ रकम भुक्तानी गर्न सक्छ, नगद भुक्तानी गर्न सक्छ भन्ने व्यवस्था राखिएको छ भने अब यहाँ हामीले कस्तो परिकल्पना गर्नुपर्छ, ऐनले चाहिँ हरेक हराइजनबाट, हरेक पर्सेप्सनबाट चाहिँ हामीले चाहिँ व्यवस्था गर्नुपर्छ नि त कानुन। त्यो कारणले चाहिँ अब कुनै पनि कारणले धारकसँग खातावालाले चेक फिर्ता लियो, डर त्रास धम्की लिएर अथवा प्रलोभनमा पारेर कुनै पनि व्यवस्थाले चाहिँ धारकबाट चाहिँ चेक फिर्ता लिने व्यवस्था चाहिँ उपदफा 6ले गरिदियो भनेपछि अब उसले रकम भुक्तानी पाएको छैन तर चेक चाहिँ फिर्ता दियो भने अब उसँग के प्रमाण छ त ब्याङ्कमा फेरि फर्केर जाने। अझै अर्को कुरा चाहिँ ब्याङ्कले चाहिँ ल चेक तिम्रो चेक बाउन्समा पर्नलाई पहिलो पटकको जानकारी भयो है, 30 दिनको म्याद भयो है भनेपछि धारक फेरि ब्याङ्कमा फर्केर जाँदाखेरि भुक्तानी पाउने आधार पनि भएन र ब्याङ्कको पनि यो एउटा लायबिलिटी हो कि उसले अस्योर गर्नुपर्छ धारकले चाहिँ भुक्तानी प्राप्त गरोस् र यसको अभिलेखीकरण पनि हुनपर्छ भन्ने हिसाबले चाहिँ मैले एउटा उपखण्ड 7 थप गरेर ब्याङ्कले चाहिँ अस्योर गर्नु पर्यो कि धारकले भुक्तानी प्राप्त गरेको छ भनेर। त्यसको लागि चाहिँ अब नगदमा उसले भुक्तानी प्राप्त गरेको छ भने खातावालाले आफैले फोन गरेर अथवा कुनै पनि माध्यमबाट ब्याङ्कलाई सुसूचित गराउनु पर्यो, मैले धारकलाई चाहिँ यो तपाईँले दिनुभएको म्यादभित्र मैले पैसा दिइसकेँ है भनेर भन्नु पर्यो र ब्याङ्कले पनि एकचोटि रिअस्योर गर्नु पर्यो धारकलाई फोन गरेर अथवा कुनै पनि माध्यमबाट चाहिँ तपाईँले प्राप्त गर्नुभएको कि होइन भुक्तानी भनेर चाहिँ अस्योर गरेपछि त्यसको अभिलेखीकरण चाहिँ राख्न पर्यो। यसले चाहिँ ब्याङ्कलाई लायबल बनाउँछ, अकाउन्टेबल बनाउँछ, धारकको चाहिँ भुक्तानी प्राप्त गर्ने हक सुनिश्चित गराउँछ र खातावालालाई पनि कुनै पनि माध्यमबाट त्यो चेकलाई चाहिँ लिएर फेरि मुद्दामा जाँदै गर्दा उसले नगदबाट भुक्तानी दिइसकेको छ रहेछ भने त्यसमा पनि यो हाम्रो खातावालाको राइट्सलाई पनि सुनिश्चित गराउँछ भनेर मैले चाहिँ यो राखेको छु भनेर भन्न चाहन्छु। त्यसै गरिकन दफा मूल ऐनको दफा 12 को ठाउँ ठाउँमा चाहिँ रहेका सहकारी संस्था वा सङ्घ भन्ने शब्दहरूको सट्टा सहकारी संस्था वा सङ्घ वा सहकारी बैङ्क भनेर तिनैवटा एन्टिटीलाई चाहिँ रेकग्नाइज गर्नुपर्छ भनेर मैले यसरी संशोधन राखेको छु। मेरो संशोधनहरू धेरै त छैन, मैले केही मात्रै संशोधन राखे तापनि यो एउटा ब्याङ्क बेरर र अकाउन्ट होल्डर र ब्याङ्क तिनैवटा एन्टिटीलाई चाहिँ काम कर्तव्य अधिकारप्रति उत्तरदायी बनाउनु पर्ने आवश्यकता भएको र यो जुन छ नि विभिन्न हामीसँग पछिल्लो समयमा यो सहकारीसँग रिलेटेड एकदमै धेरै प्रब्लमहरू चाहिँ आम जनमानसमा आइरहेको र उहाँहरूले प्राप्त गर्ने भुक्तानी गर्नु पाउनुपर्ने विभिन्न माध्यमको सुनिश्चितता चाहिँ गराउनु पर्ने, ब्याङ्कलाई अकाउन्टेबल बनाउनु पर्ने कुरालाई चाहिँ मैले अलिकति जोड दिएर यहाँ संशोधनहरू प्रस्तुत गरेको छु। प्रस्तावहरू भनेर जुन डकुमेन्ट बनाइएको छ त्यसमा थोरै मैले सच्याउन आग्रह गर्न, यो दफा 3 को बुँदा 15मा म ध्यान आकर्षण गराउन चाहन्छु, सायद समितिको कर्मचारी मित्रहरूको दफा 15 को बुँदा 15मा दफा 3 को खण्ड क को उपखण्ड 6 पछि उपखण्ड 7 गरी उपखण्ड क्रम मिलाउने भनेर चाहिँ त्यहाँ लेख्न आवश्यक छ, किनभने त्यो पछि दफावार छलफलमा जाँदै गर्दाखेरि अलिकति प्रब्लम क्रिएट हुनसक्छ। त्यही भएर म त्यहाँ अलिकति अब कसकोबाट त्रुटि भएको थाहा भएन, मेरोबाट पनि हुन सक्ला, त्यो चाहिँ मिलाइदिनु हुन आग्रह गर्न चाहन्छु। दफा 3 को खण्ड क को उपखण्ड 6 पछि उपखण्ड 7 थप गरी उपखण्ड क्रम मिलाउने भनेर चाहिँ मैले जुन एउटा खातावाला ले चाहिँ भुक्तानी गरेको धारकले प्राप्त गर्यो कि गरेन रकम चेक मार्फत ब्याङ्किङ मार्फत भएन कि नगद भुक्तानी गरेको खण्डमा ब्याङ्कले अस्योर गर्नुपर्ने कुरा आएको कुरा चाहिँ त्यहाँ मैले राखेको छु। हस्, धन्यवाद, यति नै भन्न चाहन्छु।